आँखामा कहिल्यै रोग लाग्दैन। आँखा कमजोरी भए आँखा तेजिला हुँदै जान्छ। आज आँखा नदेखेर चस्मा।
उग्राय च भीमाय च नमो ग्रीवदाय च धूम्रेवदाय
च नमः शङ्कराय च मयस्कराय च नमः व्यामुतते नमः। जाते रुद्रशिवा तनूरघोरा पन्ता विचाकसीः जामिकुङ्गिरिसन्तहस्ते बिभ्रखस्तवेसि त्वा गिरिशाच्छा वदामसि यथा नः सर्वमि जगदयस्मगुं सुमना असत्सिताः सप्रसो वैशागुं हेडहीमहे असौ जो वसुपतिर्नीलग्रीवो विलोहार्यः सदृशो मृडयातिनः।
नमो नमः देव्यः नमो नमः।
नमोऽस्तु नीलग्रीवाय सहस्राक्षाय मीरुथे अथो देवराज्ञो ज्याम जास्यते हस्तैकवः परता भगवो वप विजन्धमे धनुः तयस्मानि विश्वतसतयस्मया परिभुज परिते धन्वान्तते खुदे निशीर्ज शल्यानां मुखा शिवो नः सुमना भव।
कुल समारोह। हवन हुने ठाउँमा आइदिनु होला छिटोभन्दा छिटो। सहसचिव विजय पुन। ल यहाँ चन्द्रमणि गुरुजीले गर्नुहुन्छ है।
हरे ओम मोदानन्दे कविगो साम्राज्यमतिथिं जनानामासंग पातदेवा। ॐ स्वाहा। यन्मुखं सर्वदेवानां यन्त्रमिन्द्र देवता सन्नोर्भवन्तु सोमे विद्महे सप्तजिह्वाय धीमहि तन्नो अग्नि प्रचोदयात्। अग्निदेवको जगसाथी सूर्यनारायण भगवानको सिद्धिदाता गणेशको जगत जननी माताको सिद्धधामको सम्पूर्ण ऋषि महर्षिहरूको सम्पूर्ण ब्राह्मण सिद्ध गुफाको सम्पूर्ण भाष्यवासी सम्पूर्ण कर्ताजनहरूको सत्य। श्री राम जय राम जय जय राम श्री राम जय राम जय जय राम राम श्री राम जय राम जय जय राम श्री जय राम श्री राम जय राम जय जय राम। श्यामर रामचन्द्रको सनातन धर्मको जय, सनातन धर्मको जय, सनातन धर्मको जय।
महापुराण
यसो लाइनसम्म लाइन भित्र बसे जस्तो गर न, कोही लाइनसम्म ढोकासम्म।
वन्दे सूर्य शशाङ्कवह्निनयनं वन्दे शिवं शङ्करम्। अब सबैले भगवान शिवलाई जल चढाउनुहोला। जलधारा प्रिय शिव शिवपुराण महायज्ञमा सम्पूर्ण भक्तजनहरूले आज सोमबार बेलपत्र जल चढाउनलाई मायो भावाय च नमः शिवाय च नमः शिवाय च नमो जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो गौरी शङ्कर जय शम्भो जय शम्भो शिव जय शम्भो गौरी शङ्कर जय शम्भो जय शम्भो जय शम्भो जय शम्भो गौरी शङ्कर जय शम्भो जय शम्भो।
कलाकार भाइहरूले त्यहाँ आफ्नो सामान मिलाउन म हार्दिक अनुरोध गर्दछु। र मैले अघि प्रसङ्ग गर्दै थिएँ टाउकाको विषयमा, आँखाको। बिहान जुरुक्क उठेर आँखामा थुक लगाउनुहोस्, ओछ्यानमा उठ्न साथ पानी न हो त्यो दतुनले चाहिँ दतुन गर्नुहोस्, दाँत माझ्नुहोस्।
मात्रै मिला चाहिँ गरौँ, लेखा चाहिँ गरौँ।
हल्लिएको दाँत, सिरिङ भएको दाँतले नटोकेको यो सबै सन्चो हुन्छ। र दाँतमा किरा लागेको छ भने बरको चोप, पिपलको चोप र बेलको चोप मिलाएर किरोले खाएको ठाउँमा हालिदिनु, खाल्टोमा हालिदिनु, किरा मर्छ। या तिनै चिजलाई सुकाएर त्यसले मन्जन गर्नु, किरा झर्छ। र भनेर तीव्र इच्छा राख्नु पर्दछ। दोस्रो अभ्यास हुनुपर्दछ। यी वस्तुहरूको ग्रहणबाट मात्रै चरित्र निर्माण हुन्छ र चरित्र निर्माण गर्ने यस कार्यक्रमको सञ्चालक उद्घोषक र आज हामी यो भार्से गुफामा भइरहेको शिव महापुराणमा आज दोस्रो दिनको पहिलो सत्रमा आज हामी तयारी भएर अगाडि बढिरहेका छौँ। र हाम्रो माझमा यस कार्यक्रमका अध्यक्ष सन्त कुमार थापाज्यू आइसक्नु भएको छ। त्यस्तै यो कार्यक्रमका संरक्षक निर्देशक गुणनिधि पन्थीज्यू उहाँ पनि आइसक्नु भएको छ। उहाँलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। साथै हाम्रा व्यासाचार्य गुरु महाराज सिंह थापाज्यूलाई पनि आसनको लागि हार्दिक अनुरोध गर्दछु। र
यो पवित्र पुण्यभूमिमा रहनुभएका शिलामुखले सुशोभित सम्पूर्ण देवी देवताहरू र आशुतोष भगवान परमात्मा शिव प्रमुख व्यास मधुर शैलीका धनी त्यागमूर्ति हाम्रा व्यास गुरुजी र यसै
सखा तिम्रो चरणमा स्वामी मेरो कोटि प्रणाम, तिम्रो चरण सखा गुरु माता पिता चरणमा स्वामी मेरो।
लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यद्दिवाकरोज्ज्वलकायकान्तं विघ्नेश्वरं सकलविघ्नहरं नमामि। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा सुधा नमस्तुते। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। यस्वानुभावमखिल श्रुतिसारमेकम् आत्मदीपमतितितीर्षतां तन्मोन्धं संसारिणं करुणयाः पुराणगुह्यं तं व्याससूनुमुपयामि गुरुं मुनीनाम्। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। श्रीमद्हंससमारम्भां सनकादिकमध्यमां श्रीगोपालाचार्यपर्यन्तां वन्दे गुरुपरम्परा। सोमसूर्यध्वजोपेतां सर्वोच्चः शिखरान्वितां सुशीतलां जलां सस्य श्यामलां सुफलां शुभां विशालां वत्सलां वीर पालितां धर्मधारितां स्वच्छं शान्तं ज्ञानदीपं वन्दे नेपालमातरम्। हे कृष्ण वृन्दावनका बिहारी, हे सत्यका सुन्दर रूपधारी, गोविन्द राधापति शैलधारी, उद्धार हाम्रो गरहे मुरारी। गणेश शरणं शरणं गणेश,
गणेश शरणं शरणं गणेश,
गणेश शरणं शरणं गणेश,
गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश।
सूर्य निर्विघ्नं कुरु मे देव सर्व
सर्वकार्येषु सर्वदा।
गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं
शरणं शरणं गणेश,
गणेश शरणं शरणं गणेश, गणेश शरणं शरणं गणेश,
शरणं गणेश।
एकदन्त दयावन्त चार भुजाधारी,
एकदन्त दयावन्त चार भुजाधारी,
माथे ऊपर सिंदूर सोहे मूसे की सवारी,
माथे ऊपर सिंदूर सोहे मूसे की सवारी।
गणेश शरणं शरणं गणेश, गणेश शरणं
शरणं गणेश, गणेश शरणं शरणं गणेश, शिवाय नमो शिवाय नमो शिवाय नमो शिवाय ओम नमो शिवाय नमो शिवाय नमो शिवाय नमो शिवाय ओम नमो शिवाय नमो शिवाय हरि ओम नमो शिवाय नमो शिवाय हरि ओम नमो शिवाय नमो शिवाय। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन दिनु हामीलाई भन्दैन वाणी। मणिद्वीपवासिनी दुर्गा भवानी दर्शन दिनु हामीलाई भन्दैन वाणी। हरे दर्शन दिनु हामीलाई भन्दैन वाणी। हरे दर्शन दिनु हामीलाई भन्दैन वाणी। ठाउँ ठाउँमा ठाउँमा शङ्ख ध्वनि बजाउँछन् ठाउँ ठाउँमा।
अनुग्रह हुँदैन तबसम्म भगवान प्रभु परमात्माको शिव पुराण श्रवण गर्ने अधिकार व्यक्तिले प्राप्त गर्दैन। भनिएको छ हर शास्त्रमा, हर पुराणमा, प्रत्येक पुराणको दीक्षा बिना पुराण श्रवण गर्ने अधिकार छैन। शिव दीक्षा विहीनानाम नाधिकार कथा श्रवणे। भगवान शंकरको दीक्षा विहीन कथा श्रवण गर्ने अधिकार व्यक्तिलाई छैन। शंकर भगवानको दीक्षा अवश्य लिनुपर्ने हुन्छ। शिव पुराणमा यति धेरै महिमा भगवान शंकरको विषयमा बताइएको छ कि मन्त्रको विषयमा बताइएको छ। साक्षात् प्रभु परमात्मा भगवान शंकरले नै शिव पुराणको सर्वप्रथम श्रवण गराउनु भयो। जब साक्षात् प्रभु परमात्माले जुन श्रवण गराएको पुराण भनेको हाम्रो समाजको ऐना हो सज्जन वृन्द। जबसम्म हामीले कहिल्यै पनि आफ्नो मुख हेर्दैनौँ तबसम्म देख्दैनौँ कि मुखमा के कालो लागेको छ भन्ने कुरा थाहा हुँदैन। हामीले विभिन्न नाना भातीहरूलाई त दोष दिने गर्छौँ कि मैले फल्नाले गर्दा दुःख पाएँ, फल्नाले गर्दा मलाई दुःख दियो। होइन सज्जन वृन्द, हामीले अर्काले गरेर दुःख पाएको होइन, तपाईँ स्वयं आफैले गरेको कर्मले तपाईँले दुःख पाउँदै हुनुहुन्छ। यो कुरालाई विचार गर्नु पर्यो, आवश्यक र जरुरी पनि छ। भनिएको छ कि शास्त्रमा उल्लेख गरिएको छ, हेर्नुहोस्, सुखस्य दुःखस्य न कोपि दाता परो ददाति इति कुबुद्धिरेषा करोमि इति वृथाभिमाना स्वकर्म व्यासात् ग्रथितो हि लोक। र सुखस्य दुःखस्य न कोपि दाता, सुख दुःख न कोपि दाता, कसैले पनि दिनेवाला होइन सुख दुःख। परो ददाति, अर्काले दिएको तपाईले सोच्नुहुन्छ भने त्यो नै कुबुद्धि हो। त्यस कारणले गर्दा दुःखहरूले दिएको होइन सज्जन वृन्द, तपाईँ हामीले आर्जन गरेको। यदि हामीसँग सुख छ, सुख हामी खोज्न जान्छौँ, नाना भाँति यत्र सुख खोज्नको लागि हामी बाहिर जान्छौँ, आफैभित्र निहित रहेको भवानी शङ्करको सुखलाई हामीले चिन्न सक्दैनौँ। र सोही कारण हेर्नुहोस्, आत्माको बोधको लागि शास्त्र ग्रन्थहरू भगवान वेदव्यासले रचना गर्नुभएको छ। विभिन्न पुराणहरूको रचना गर्नुभयो, तब पनि वेदव्यासजीलाई कुनै शान्ति प्राप्त भएन। शिव पुराणमा उल्लेख गरेको छ, व्याघ्र चित्त वेदव्यासजी सरस्वतीको तटमा हुनुहुन्थ्यो। त्यसै समयमा वेदव्यासजीलाई सनत कुमारहरूले आएर ज्ञान दिनुभयो, शिव मन्त्र प्रदान गर्नुभयो। त्यही शिव मन्त्रको प्रदान, त्यही शिव मन्त्रले गर्दा आज वेदव्यासजीले शिव पुराणको रचना गर्न सक्ने सामर्थ्य, शिव पुराणको जो हामी मध्यमा प्रकाश पार्न सक्ने शक्ति वेदव्यासजीमा आयो। र सोही कारण भगवान शिव बिना संसार छैन, यो कुरा बुझ्नुहोला। किन भन्दा शिव, यदि शिवको नाममा कसैले द्रोह गर्छ भने तपाईहरुलाई थाहा छ दक्ष प्रजापतिको के हालत भयो। त्यस कारणले शिव पुराणको बडा महत्व छ। र शिव प्रभु परमात्मा भगवानको महिमाको विषयमा शिव पुराण, यो पुराण भनेको हेर्नुहोस्, खास शिव पुराण धेरै ठुलो विशाल छ। 1 लाख श्लोकको शिव पुराणको व्याख्यान गरिएको छ, तर 1 लाख श्लोक 11 दिनमा सकिन्छ? सकिँदैन। त्यस कारणले वेदव्यासजीले यसलाई 24,000 श्लोकमा वर्णन गर्नुभएको छ, त्यसै 1 लाख श्लोकलाई खिचेर। र सर्वप्रथम शिव पुराणको चर्चा कहाँ भयो यस विषयमा वेदव्यासजीले भन्नुहुन्छ, धर्मक्षेत्रे महाक्षेत्रे गंगा कालिन्दी संगमे प्रयागे परमे पुण्ये ब्रह्मलोकस्य वर्त्मनि। प्रयाग नाम गरेको क्षेत्र तपाईहरुले जानु भएको छ कि नै? प्रयाग भनेको गंगा यमुना सरस्वती तीन नदीको त्रिवेणीलाई प्रयाग भनिन्छ। र त्यो प्रयागमा साक्षात प्रभु परमात्मा त्यहाँ के भएछ त भन्दा ठुला ठुला ऋषिहरूको ब्रह्मलोकस्य वर्तमानी एउटा ब्राह्मणहरूको समूह बस्यो। हेर्नुहोस्, शास्त्रहरूमा कहिल्यै पनि ब्राह्मणहरूको समूहले एउटा निर्णय गर्ने गर्थ्यो कि कसरी अगाडि बढ्नुपर्छ र कसरी चाहिँ विभिन्न प्रकारका धर्म सङ्गत र व्यक्तिहरूलाई धर्म र नीतिमा चलाउनको लागि के गर्नुपर्छ भनेर व्याख्यान गर्ने गरिन्थ्यो सज्जन वृन्द। त्यसै गरी प्रयाग क्षेत्रमा ठुला ऋषिहरूले आज बसेर चर्चा गर्न थाल्नुभयो र मुनयः संस्थितात्मान सत्यव्रतपरायणा महौजसो महाभाग महासत्रं वितेनिरे। त्यो महासत्र मुनिहरू कस्ता हुनुहुन्थ्यो त भन्दा शान्त आत्मनः, शान्त आत्मा थियो, कसैसँग रिस क्रोध भन्ने लेस मात्र थिएन। सबैले आज के गर्न थाल्नुभयो भन्दा चर्चा भयो, एक आपसमा त्यहाँ यज्ञ गर्न थाल्नुभयो। तत्र सत्रं समाकर्ण्य व्यास शिष्यो महामुनि। त्यहाँनिर जब साक्षात् प्रभु परमात्मा भगवानको चर्चा हुँदै थियो, वेदव्यासका शिष्य जो सूतजी महाराजको आगमन भएछ। सूतजी महाराजलाई देख्न साथ आसनबाट उठेर ऋषिहरूले प्रणाम गर्नुभयो। हेर्नुहोस्, एउटा कुरा ख्याल राख्ने जरुरी छ, आफूभन्दा ज्ञानमा वृद्ध, वयोवृद्ध आदि व्यक्ति आउँछ भने उठेर स्वागत गर्नुपर्छ। गुरु आएको ठाउँमा कहिल्यै बस्नु हुँदैन, उठेर स्वागत गर्नुपर्छ। आफूभन्दा ठुला व्यक्ति आएको ठाउँमा अवश्य उठेर स्वागत गर्नुपर्छ। यो शास्त्रको नियम हो, धर्मशास्त्रको नियम हो। र सबैले के गर्नुभयो त भन्दा तत्रम समाकर्ण्य, त्यहाँ चाहिँ नि व्यास शिष्यलाई देखिसकेपछि के गर्नुभयो त भन्दा अजगाम मुनि द्रष्टुम सुत पौराणिको तमः। सुत पौराणिक जुन बडा सारा पुराणहरूलाई व्याख्यान गर्न जानु भएको छ, यस्ता पुराणका ज्ञाता सूतजी महाराजको आगमन भयो। सूतजी नै साक्षात् ज्ञानको अर्को रूप भनेको छ। र सूर्यले जसरी अन्धकारलाई नाश गर्छ सज्जन वृन्द, त्यस्तै प्रकारले जब सूतजीको उदय हुन्छ, सूतजी आइसकेपछि त्यहाँ अज्ञान रहन सक्दैन। गुरु आएपछि ज्ञान अवश्य आउँछ। हाम्रो गुणनिधि बाबा, गुणी बाबा आउनुभयो र यो भारसेमा ज्ञान आयो, यो थाहा छ सबैलाई। किन त भन्दा उहाँले यज्ञ गर्ने जुन अवधारणा लिएर आउनुभयो, यो नै ठुलो कुरो हो नि त। गुरुको काम हो माचिस जलाइदिने, अब तपाईँहरूको काम यज्ञलाई सफल बनाउने। केवल गुणनिधि बाबा गुरु आएर मात्रै र म मात्रै आएर सफल हुनेवाला छैन, जबसम्म तपाईँहरू सबै जान्नुहुन्न। र यदि भारसीलाई बनाउनु छ भने तपाईँहरूले जुन यज्ञ आज जलाइदिनु भएको छ त्यसमा तपाईँहरू अवश्य आहुति दिनको लागि तयार हुनुहोस्। आहुति दिनुपर्छ। यज्ञ अग्नि जलिसकेपछि आहुति दिने तपाईँ हाम्रो सबैको कर्तव्य हो, किन भन्दा अग्निलाई दिनुपर्छ। त्यस्तै गरी यज्ञ सुरु भयो। यज्ञ सुरु हुनासाथ सज्जन वृन्द एउटा कुरा ख्याल गर्नुहोस्, तपाईँहरूले छोरी ठुलो भएपछि विवाह गर्नुहुन्छ कि नै? सबैले गरिन्छ कि त? भारसेमा त सुनेको छु कि यहाँ त विवाह हुँदैन भन्ने पनि कहीँ सुनेको छु। त्यस्तो हो र? होइन, यहाँ पनि हुन्छ। तर छोरी ठुलो भएपछि त विवाह गर्नै पर्छ। तपाईँहरूले पनि छोरी, अब सुन्नुहोस्, यज्ञ भयो भारसेमा। यज्ञ भनेको को हो? साक्षात् नारायण हो। र हामीले छोरी कसलाई दिन्छौँ? एउटा राम्रो वर खोजेर दिन्छौँ। वरलाई विवाहको बेलामा पण्डितजीले भन्नुहुन्छ, नारायण स्वरूपाय वराय इमाम लक्ष्मी रूपाम कन्याम भनेर जुन संकल्प पढेर दिनुहुन्छ, त्यस्तै गरी यो यज्ञ भनेको भगवान साक्षात् नारायण हो या भगवान शिव हो। र आज शिव प्रभु परमात्मालाई लक्ष्मी यानि पार्वती माता, लक्ष्मी माता, नारायण स्वरूप भगवानलाई आज लक्ष्मी दिने कति हुनुहुन्छ? अब आफै ख्याल गर्नु। यदि तपाईँले लक्ष्मीको विवाह गर्नु भएन भने के हुन्छ? अब छोरी विवाह नगरिकन बुढी हुन्छ, बुढी कन्या भनिन्छ। त्यस कारणले विवाह गर्न जरुरी छ। यदि तपाईँहरूले अब पनि विवाह गर्नु भएको छैन भने छिटो निस्किनुहोस्, घरबाट दाम निकाल्नुहोस्, यज्ञमा ल्याउनुहोस्, यज्ञमा चढाउनुहोस्, यहाँ दान गर्नुहोस्। यहाँ दान गर्नु नै तपाईँको आफ्नो लक्ष्मी यानि तपाईँले बढाएको सम्पत्तिको विवाह भगवान साक्षात् नारायणसँग गर्नु। त्यस कारणले हामीले यो कुरा बुझ्नु परम आवश्यक छ।
र ऋषिहरूलाई आज ऋषिहरूले जुन प्रकारले यज्ञ प्रारम्भ गर्नुभयो र त्यो यज्ञ एक दिनमा सफल हुनेवाला यज्ञ थिएन, हजारौं वर्षसम्म चल्नेवाला जुन यज्ञ सत्र प्रारम्भ भयो। र यस्ता प्रकारले तम दृष्ट्वा सुतमायान्तं हर्षिता मुनयस्तदा चेतसा सुप्रसन्नेन पूजां चक्रु यथाविधि। जब कोही आउँछ पूजा त गर्नु पर्यो नि। हामी आउँदाखेरि माला लगाइदिनु भएको थियो पहिलोचोटि, याद छ। त्यस्तै गरी कोही व्यक्ति आयो गुरु भने पूजा गर्ने परम्परा छ हाम्रो। हाम्रो जो हिन्दू वैदिक सनातन धर्ममा यसरी सम्मान छ कि यहाँ सम्मान यसरी यस्तो सम्मान अन्त कहीँ पनि देखिँदैन। किन त भन्दा हेर्नुहोस्, यति विशाल छ हाम्रो धर्म, अब पनि हामीले यो धर्मलाई छोडेर अर्को धर्ममा जान खोज्यौँ भने त हाम्रो दुर्भाग्य हो। यो कुरा बुझ्नु होला। किन भन्दा भगवान श्रीकृष्णले भन्नुहुन्छ स्वधर्मे निधनम श्रेय परधर्मो भयावह। अर्काको धर्म नै भयावह हो र अर्काको धर्म नै दुःख दिनेवाला हुन्छ, आफ्नो धर्मले सुख दिन्छ। तपाईँको घरमा जति राम्रो सुखको निद्रा तपाईँलाई लाग्छ अरू घरमा कहिल्यै पनि लाग्न सक्दैन सज्जनवृन्द। त्यस कारणले सबभन्दा सर्वश्रेष्ठ आफ्नै धर्म हो, आफ्नै संस्कार हो, आफ्नै परम्परा हो, आफ्नै संस्कृति हो। त्यस कारणले आफ्नो संस्कृति, आफ्नो परम्परा, आफ्नो धरोहरलाई छोडेर हामी अन्यत्र कहिल्यै पनि जानु हुँदैन। गएका दाजुभाइहरूलाई पनि फेरि फर्किनुहोस्, हामी त आग्रह गर्छौँ। यदि तपाईँ बाटो बिराउनु भएको छ भने तपाईँलाई यो सनातन धर्म भनेको विशाल हो, तपाईँलाई कहिल्यै पनि यो सनातन धर्मले कहिले पाखा र कहिले काखा गरेको छैन। र हाम्रा ऋषिमुनिहरूले सदा सर्वत्र सबैलाई एक एक स्थानमा ठाउँ प्रदान गरेका छन्। त्यस कारणले तपाईँहरू खिन्न हुनु पर्दैन। सबैको धर्म हो, सबैको संस्कार हो, सबैको संस्कृति हो। हामी सबै मिलेर यो संस्कृतिलाई र यो संस्कारलाई अगाडि बढाउनु पर्दछ। र ऋषिहरूले यसरी आज दिव्य स्वागत गर्नुभयो। स्वागत गरिसकेपछि पुराण विद्यमखिलम व्यासात् प्रत्यमिवायुवान। आज साक्षात् व्यासजीको आगमन भइसकेपछि सुतजीको आगमनमा बडा खुसी हुनुभएका ऋषिहरूले अब पुराण श्रवण गर्न पाइने भयो भन्ने कुरा भयो। हेर्नुहोस्, भनेको छ संसारमा आएर तपाईँले यदि भगवान कथा, शिवको कथा सुन्नु भएन भने भनेको छ कि त्यो त कान कान होइन। अश्रोत्रः फणिना कामा मुह्यन्ते हि नभो गुणै सकर्णः येनु शृण्वन्ति तेप्यकर्णा कथञ्चन। हेर्नुहोस्, यदि संसारमा तपाईँको कान छ, हेर्नुहोस् त, अश्रोत्रः फणिनाः कामः, जो सर्प छन् अश्रोत्र, तिनीहरूको कानै छैनन्। छ त सर्पको कान देख्नु भएको छ कसैले? देख्नु भएको छैन नि? छैन। कहाँबाट देख्नु? छैन त, अब कहाँबाट देखिन्छ? त्यस्तै गरी सर्पको कान नहुँदा पनि अब बाँसुरी बजाइदियो, बिन बजाइदियो भने सर्प नाच्न थाल्छ। मुह्यन्ति हि नभो गुणै, राम्रो गुणानुवाद गर्ने हो भने सर्प नाच्न थाल्छ फणफर फैलाएर। र यस्तै गरी अब सकर्णा येनु शृण्वन्ति, यदि कान भएर भगवानको कथा सुनेन भने तेप्य कर्णा कथञ्चन, त्यसलाई कसरी कान भएको भन्ने हो? यो शास्त्रको वचन देवी भागवतले भन्छ। त्यस कारणले गर्दा सकर्णा त्यसलाई कान भएको भनिँदैन। त्यस भएर कानको सार्थकता हरिकथाको श्रवण हो। र हरिकथाको श्रवण गरिसकेपछि के हुन्छ यो कुरा बुझ्नुहोला। मैले बुझाउँदैछु तपाईँहरूलाई कि कथा श्रवण गरिसकेपछि यदि शिवको कथा तपाईँले श्रवण गर्न, शिव पुराण श्रवण गर्न बस्नुभयो भने अवश्यमेव तपाईँको हृदयमा भक्तिको उद्गम हुन्छ। र भक्तिको उद्गम भयो भने अब व्यक्ति सहृदय यानि सबैलाई दया गर्न सक्ने हुन्छ। त्यस कारणले गर्दा भगवानको कथा नै भक्तिको उदय हो। कथा सुनिसकेपछि यहाँबाट यो कानबाट यदि सुन्छ भने कसैले कर्ण पुटे नरस्य भने चाहिँ यो नर, यो दुनाबाट कानबाट यदि हामीले कथालाई भित्र राख्यौँ भने अवश्यमेव भित्र गएर हरतोङ्गो तापम अङ्गतो तापम हरः, सम्पूर्ण अङ्गको तापलाई भगवानको कथाले हर, भगवान शङ्करको कथाले सम्पूर्ण ताप सन्तापलाई हरण गरिदिन्छ। तपाईँलाई फेरि ढाड दुख्दैन, फेरि गोडा दुख्दैन, फेरि टाउको दुख्दैन। भनेको छ कथा भनेको भवौषधि हो। भवौषधि संसार रूपी भवसागरमा सन्तप्त भएको व्यक्तिलाई प्रत्यक्ष उद्धार गर्नको लागि साक्षात कथा भनेको औषधि हो। हेर्नुहोस्, बाहिरको औषधिले एकैछिन निको होला, तर तपाईँले अब भन्नुहोस् शरीरमा टाउको दुख्यो भने त गोली खाइन्छ, तर हाम्रो त मनै व्याघ्र छ, मनै उद्विग्न छ। मन दुखेको के दबाई खानु भएको छ? अहिलेसम्म खानु भएको छ? मन दुखेको के दबाई छ भन्नुहोस् त? छैन। मन चञ्चल भयो दबाई छ? छैन। अब त्यसो हुँदा त्यो मनलाई कन्ट्रोल केले गर्ने त भन्दा हरिको कथाले नै मनलाई कन्ट्रोल गर्छ। सज्जन वृन्द, भगवानको कथा, शिवको कथाले, शिव भनेको कल्याण, कल्याण गर्ने प्रभु परमात्माको कथाले नै तपाईँ हाम्रो मनलाई कन्ट्रोल गर्छ र मनलाई सौम्य बनाउँछ। त्यस कारणले पनि कथा सुन्नु परम आवश्यक र जरुरी छ। र यस्ता प्रकारले रोमहर्षणजीको आगमन भइसकेपछि ऋषिहरू बडा खुसी हुनुभयो। किन भन्दा साक्षात गुरु आइसकेपछि त अब ज्ञान रूपी अन्धकार रहन सक्दैन। जहाँ गुरुको उदय, जहाँ गुरुको आगमन हुन्छ त्यहाँ फेरि अन्धकार रहन्न। गुरुको नामै गुकार अन्धकार होस्ति, रुकार त्वन्निरोधक अन्धकार निरोधित्याद गुरु नृत्य विधीयते। गुरु भनेको नै अन्धकारलाई चिरेर प्रकाशतिर लिएर जाने साधनको नाम हो। यो यसरी धुवाँ फुटाउनु भएन। र गुरु भनेको त्यसलाई भनिन्छ जसले अन्धकारलाई चिरेर प्रकाशतिर लिएर जान्छ। हेर्नुहोस् त, मैले अघि पनि भने, यहाँ यो भारसेमा यज्ञ गर्ने अवधारणा लिएर आउनुभयो उहाँ गुरु हो, जसले यो यज्ञ तपाईहरू बसेर श्रवण गर्न पाउनुभयो र यहाँ भजन श्रवण गर्न पाउनु, भगवानको कीर्तनमा नाच्न पाउनु, यो सौभाग्य जुटाइदिनेवाला व्यक्तिले कति पुण्य प्राप्त गरे होला। र त्यस कारणले गर्दा तपाईहरू पनि त्यो पुण्यमा सहभागी बन्नको लागि अवश्य आउनुहोस्। एकजुट भएर हामी अगाडि बढ्नुपर्छ। फेरि यहाँ आइसकेपछि सोच्नु होला फलानो पार्टी, फलानो धर्म, फलानो भन्ने कुरा हुँदैन। सम्पूर्ण सनातन धर्मीहरूलाई स्वागत छ। यहाँ कुनै जाति, कुनै पार्टीको विभेद छैन। यहाँ फेरि पार्टी भन्दा माथि हो, यहाँ त भगवानको पार्टी हो। जसले शिव भगवानलाई मान्छ ती सम्पूर्ण भक्तहरूलाई स्वागत छ। यहाँ कुनै यो फलानाको भन्ने छैन। अध्यक्ष कसैलाई बनाइदिए निमित्त मात्र हो। यदि तपाईहरूले गर्नुभयो भने फल त तपाईलाई प्राप्त हुने हो। त्यस कारणले यहाँ आएर ब्राह्मणले हामीले पनि लिएर जाने होइन। तपाईहरूले जति यो स्थानलाई विकास गर्नको लागि अग्रसर भएर अगाडि बढ्नुहुन्छ, अवश्य तपाईहरूले यहाँ यो विकासको लागि अब आफ्नो हात अगाडि बढाउनु परम आवश्यक र जरुरी छ। कति दिन पछि हटेर बस्ने, आफ्नो धर्म र संस्कार संस्कृतिलाई जगाउनको लागि हामी अवश्यमेव अगाडि बढ्नै पर्छ। र यस्ता प्रकारले गुरुजीको आगमनदेखि, सूतजी महाराजको आगमनदेखि जारा ऋषिहरूले यहाँ खुसी हुनुभयो र तिनी ऋषिहरूले सूतजी महाराजलाई प्रणाम गर्नुहुन्छ, भन्नुहुन्छ रत्न हो तपाईहरू। किन भन्दा रत्नामो, आज रत्नै साक्षात गुरु हो। हेर्नुहोस्, भनेको छ गुरु भनेको रत्न हो। र गुरु आइसकेपछि सारा अज्ञानको अन्धकारको नाश भयो। र यस्ता प्रकारबाट निवेदन गरियो र गुरुलाई भन्न थाल्नुभयो, हे गुरु, तपाईको आगमन भएको छ। र आज ऋषिहरूले एकत्रित भएर प्रणाम गर्नुभयो, आसन दिनुभयो। बसालिसकेपछि सूतजी महाराजलाई आज सोध्नुहुन्छ, हे प्रभु, मलाई बडा चिन्ता छ, हामीहरूलाई चिन्ता छ। हेर्नुहोस्, सन्तले भविष्यको लागि चिन्ता गर्छ, संसारीले वर्तमानको लागि चिन्ता गर्छ। यही त फरक छ सन्त र व्यक्तिमा। यदि हामी संसारी भयो भने मेरो छोराले के खाला भन्ने चिन्ता छ, र हाम्रा बाबाहरू यहाँ बस्नु भएको छ नि, उहाँहरूलाई समाज कसरी सुधार्न सकिएला भन्ने चिन्ता छ। जतिखेर समाजलाई कसरी बनाउने होला, धर्मलाई कसरी जगाउने, एक एक चिन्ता रहन्छ। तर सन्तहरूको चिन्ता नै सधैँभरि भगवान कसरी व्यक्तिलाई दिलाउने होला, कसरी तिनीहरूलाई धार्मिक बनाउने होला, त्यो चिन्तामा सन्तहरू लागेका हुन्छन्। र आज कलियुग घोर आउँदैछ। यस्ता प्रकारले प्रभु परमात्मा कलियुगको जब वास भयो भने कलियुगमा व्यक्तिहरू दुराचारी हुनेछन्, पापाचारी हुनेछन्, अत्याचारी हुनेछन्, अनाचारी हुनेछन्। भन्नु त प्राप्ते कलियुगे घोरे नरः पुण्य विवर्जितः दुराचाररता सर्वे सत्यवार्ता पराङ्मुखः। हेर्नुहोस्, जब कलियुग आउनेछ, घोर कलियुग आइसकेपछि नरः पुण्य विवर्जितः, पुण्यदेखि विवर्जित हुन्छन् व्यक्ति। के पुण्य हो त्यसलाई चिन्न सक्ने छैनन्। धर्म र अधर्मलाई छुट्याउने वाला व्यक्ति हुने छैन। दुईवटा पूजा गर्न जाने, दुईवटा मन्त्र पढ्न जाने भन्दैमा मै ज्ञानी हुँ भनेर हिँड्नेवाला व्यक्तिको कमी हुने छैन। सज्जन बन्धु, शिव पुराणको आख्यान हो। र पापमा सधैँभरि रात दिन पापमा रत रहनेछन्। निद्रयार्यते नक्तम भनेको छ, राति सुतेर बिताइदिन्छन्। अनि दिउँसो के गर्ने? निद्रया रियते नक्तम, राति त सुतेर व्यक्तिले बिताइदिन्छ। दिवा कुटुम्ब भरणे नवा, दिउँसो चाहिँ कुटुम्बलाई कसरी चारो हाल्ने भन्ने, कुटुम्बलाई जुन धन सम्पत्ति एकत्रित गर्नको लागि दिन बिताइदिन्छन्। अब भन्नुहोस्, वार्ता कहिले सुन्ने, कथा कहिले सुन्ने, भगवानको शरणमा कहिले जाने र आफ्नो आत्मकल्याण कहिले गर्ने? त्यस कारणले पापवाद निरतः परद्रव्यभिलाषिणः परस्त्री सक्त मनसा परहिंसा परायण। आहा, पाप वाद निरतः, पापमा वाद विवाद गर्ने मात्रै, वाद विवादले पनि पापै, बोलेर पनि पापै, सम्पूर्ण कुराले पाप, झुट बोल्न पनि व्यक्ति पछि हट्नेवाला छैन। सत्य वार्ता पराङ्मुखा, सत्य वार्तादेखि व्यक्ति पराङ्मुख हुनेछन्, आफ्नो एकतिर जानेछन्। र यस्तै प्रकारले परस्त्री सक्त मनसा परहिंसा परायण, परस्त्री अर्काको स्त्रीलाई आँखा लगाउनेवाला हुनेछन्। र यस्तै गरी परनिन्दा, अर्काको निन्दा गर्नेछन् र अर्काको द्रव्यलाई कसरी चाहिँ पाउने होला भनेर त्यसैलाई हासिल गर्न खोज्नेछन्, कसरी अरूलाई ठग्ने होला भनेर खोज्नेछन्। ऋषिहरूले भन्दै हुनुहुन्छ सूतजीसँग। र यस्ता प्रकारले सोही कारण यही यो दिव्य कथाको मातृपितृकृता देशा स्त्रीदेवा काम किङ्करः। हेर्नुहोस् त, मातृपितृकृतः द्वेषा, कतिजनालाई कुण्डली हेर्दा पितृदोष लाग्यो भनेर भन्नुभएको छ ज्योतिषीले, हो विचार गर्नुहोस् कतिजनालाई लाग्यो होला। पितृदोष लागेको छ भने हाम्रो यहाँ शिवपुराण श्रवण गर्न आउनुहोस् र यहाँ दान दिनुहोस्, हामीले पितृदोषलाई मुक्त गरिदिन्छौँ। यो हाम्रो गर्जना हो, यो हाम्रो शास्त्रको गर्जना हो, यो शिवपुराणको गर्जना हो। पितृ मातृदोष लागेको छ, तपाईँले आमाको सेवा गर्न सक्नु भएन, बाउको सेवा गर्न सक्नु भएन भने पनि शिवपुराण श्रवण गर्न आउनुहोस्, शिवपुराणमा दान गर्नुहोस्। तपाईँले माता पितालाई गर्न नसकेको यदि ऋण यदि छ भने अवश्य मेव के भने त भन्दा शिवपुराणले अवश्य तपाईँको शमन गर्छ। यही शिवपुराणको महिमा। र यस्ता प्रकारले स्त्री देवा काम किङ्करा, कामैमा रत हुनेवाला व्यक्ति जो कामै कुटिल छ त्यो व्यक्तिले पनि यदि शिवपुराणको श्रवण गर्यो भने पनि अवश्य उसले फल प्राप्ति गर्दछ। अनि कलियुगमा कस्तो देखिन्छ प्रभु? आज सूतजी महाराजसँग ऋषिहरूले भन्नुहुन्छ प्रयाग क्षेत्रमा, प्रयाग जस्तो पुण्य क्षेत्रमा कि विप्रलोभग्रस्ता वेदक्री विक्रय जीविनः, विप्रा लोभग्रह ग्रस्ता वेद विक्रय जीविनः। बाहुन कस्ता भए ब्राह्मण भन्दा, यो फेरि मलाई चाहिँ भनेको है, तपाईँलाई भने होइन। सोही कारण ब्राह्मणहरू कस्ता लोभग्रह, लोभरूपी ग्रह बाहुनलाई लाग्यो। हेर्नुहोस्, ग्रह हुन्छ 9 वटा सुन्नुभयो होला। ग्रह शान्ति गर्न समितिले यहाँ व्यवस्था मिलाएको छ। तपाईँका ग्रह लागेका छन् भने कुण्डली पनि हाम्रो गुरुले हेरिदिनुहुन्छ, कुण्डली हेराउनुहोस्, ग्रह शान्ति यहीँ गर्नुहोस्। कुण्डली हाम्रो गुरुले हेरिदिनुहुन्छ, ग्रह शान्ति यदि गर्न छ भने यही ब्राह्मण हुनुहुन्छ, हाम्रा गुरुहरू, यहाँ स्थानीय गुरुहरू पनि बडा विद्वान हुनुहुन्छ, उहाँहरूबाट ग्रह शान्ति पनि हुन्छ, तपाईले यज्ञमा सहयोग पनि हुन्छ। त्यस कारणले गर्दा सबै कुराको यहाँ सबै विद्वान हुनुहुन्छ।
शिव शङ्कर भगवानलाई कहिल्यै नभुल।
जति धन
गुफा सवारी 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 शिव जटाधारी भाषे गुफा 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 सवारी।
गर्नु सबैले दान, लेख्नुहोला सबैले शिलालेखमा नामा। ए बाबा ए आमा
प्राकट्य भयो। जब देवताहरूले स्तुति गरे, देवताहरूले स्तुति गरिसकेपछि भगवान शंकर प्रसन्न भएर देवताहरूलाई भन्नुहुन्छ, हे देवता हो, मैले शिव आज मैले सारा कुरा थाहा पाइसकेको छु, चिन्ता नगर, अवश्य म अब अझै
यस्तै भयो भोलि आउँदा जान्दिन, आज यस्तै भयो भोलि आउँदा जान्दिन, आज यस्तै भयो भोलि आउँदा जान्दिन, आज यस्तै भयो भोलि आउँदा जान्दिन।
हरे लेखौँ शिलाले,
लेखौँ शिलालेख कैलाशमा जानलाई, लेखौँ शिलालेख कैलाशमा जानलाई, लेखौँ शिलालेख कैलाशमा जानलाई,
प्रचोदयात्। हरिः ओम। तत्पुरुषाय विद्महे देवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। हरिः ओम। महालक्ष्मी च श्री सुखदेव देवः प्रचोदयात्। सेवन्तिकावकुलचम्पकपटलाब्जै पुन्नादलमञ्जरीभिः त्वं पूजयामि जगदेवी। कल्पद्रुमानि द्रुमजानि तानि पुष्पाञ्जलिर्मे तु सुखाय। भुजगेन्द्रहारं सदा हर हर महादेव। बोल वृंदावन बिहारी लाल को बोल जय जय श्री राधे।
सत विचारका साथ मन्त्र जाप गरिदिनु भयो, यज्ञ सम्पन्न गराइदिनु भयो र ऋचाहरू शुद्धसित पढिदिनु भयो, आफू आचारमा बसिदिनु भयो भने यहाँ धन होइन सुन बर्सिनेछ। यो लेखेर राख्नुहोस्। यदि गुरुहरूले टपर टुइया पारेर गरिदिनु भयो, तेरो बाको मैले गाउँ घरै श्राद्ध गरिदिएको छु, टपर निकाल भनिदिन थाल्नुभयो भने तपाईँहरू हिँड्ने बेला मसित झगडा गरेर जानुहुनेछ। हामीलाई त बाटा खर्च पनि दिएन यो बाहुनले त बडा बदमास रहेछ, फटा रहेछ भन्नुहुनेछ। त्यसो भएर मैले खर्रो कुरा गरेँ, गुरुहरूले पैसाको चिन्ता नगर्नुहोस्, बरानीको सामानको चिन्ता नगर्नुहोस्, जति बसिन्छ मैले लाने होइन, सन्तेले लाने होइन, अनि तपाईँहरूलाई नदिएर कसलाई दिने, तर कति दिन त तपाईँहरूलाई पनि पच्नु जति दिन्छ। यो एउटा मेरो।